आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम त्रिशुली संवादमा स्वागत छ। म कार्यक्रम प्रस्तोता सुजित भण्डारी। आजको कार्यक्रममा हामीले नुवाकोटको सदरमुकाम रहेको यस बिदुर नगरपालिकाका उपप्रमुख गीता दाहाल अर्यालसँगको कुराकानीलाई प्रस्तुत गर्दैछौँ। स्थानीय तहको निर्वाचन भएपछि उहाँको नेतृत्वमा न्यायिक समिति गठन भएको छ। न्यायिक समितिबाट आजभोलि के कस्ता कार्यक्रमहरू सञ्चालन भइरहेछन्, कस्ता कस्ता मुद्दाहरूको कस्ता कस्ता विवादहरू न्यायिक समितिसम्म आइपुग्छन् र न्यायिक समितिमा आउने प्रक्रियाको विषयमा उहाँसँगको कुराकानीलाई प्रस्तुत गर्दैछौँ। गीताजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
केमा व्यस्त हुनुहुन्छ आजभोलि?
अब यही हो, जनताको काम गर्नको लागि व्यस्तै छौँ।
न्यायिक समितिको विषयमा रहेर आज हामीले कुरा गर्दैछौँ। तपाईँ राजनीतिक पृष्ठभूमिबाट आउनुभएको व्यक्ति र स्थानीय तहको निर्वाचन भइसकेपछि तपाईँलाई न्यायिक समितिको संयोजकको जिम्मेवारी दिएको छ। त्यहाँ राजनीतिक पृष्ठभूमिबाट आएको व्यक्तिलाई न्याय सम्पादनमा कतिको जटिलताहरू देख्नुभयो, तपाईँले कतिको पाउनुभयो?
प्रश्नको लागि धन्यवाद। तपाईँले भन्नुभएको ठिक हो, राजनीतिक क्षेत्रबाट आएको व्यक्ति न्याय सम्पादन गर्ने कुरा भने जटिल कुरा पनि हो र फरक कुरा पनि हो। र विशेष गरी राजनीति गर्नु र न्याय सम्पादन गर्नु भनेको चाहिँ फरक कुरा हो र काम पनि फरक हो। र यति हुँदाहुँदै पनि जब हाम्रो देश सङ्घीयतामा गयो, सङ्घीयता पश्चात तीन तहका सरकारहरू बने, केन्द्र, सङ्घ र प्रदेश।
हजुर
स्थानीय सरकारको चाहिँ अहिले न्यायिक समिति जुन अहिले केन्द्रमा अभ्यास भइरहेको न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका तीन अन्तर्गत जस्तै हाम्रो पनि स्थानीय सरकारको पनि तीन तह बन्यो, जुन अन्तर्गत कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका।
हजुर।
र व्यवस्थापिकाले हाम्रो वार्षिक नगरसभाका कार्यक्रमहरू, अर्धवार्षिक नगरसभाका कार्यक्रमहरू र सभामा पेश गर्नुपर्ने कामहरू गर्छ भने न्यायिक समितिमा चाहिँ अहिले सङ्घीय सरकारको न्यायालय हेर्ने भनेको न्याय क्षेत्रबाट आएका व्यक्ति जो कानुनसँग सम्बन्धित रहेका व्यक्ति हुन्छन् भने अहिले स्थानीय तहको न्यायिक क्षेत्र हेर्ने भनेको उपप्रमुख वा उपाध्यक्ष भनेर नेपालको संविधान धारा 217 मा को 1 नम्बर उपधारा 1 मा के उल्लेख गरेको छ भन्दा कुनै पनि स्थानीय तहको गाउँपालिका या नगरपालिकाको उपप्रमुख चाहिँ त्यो न्यायिक समितिको संयोजक रहने भनेको छ भने उपधारा 2 मा चाहिँ सभाले पास गरेर त्यसमा थप 2 जना सदस्य रहने गरी 3 सदस्यीय न्यायिक समिति रहने भनेको छ। र यसमा अब हामीले एउटा धेरै कुराहरू सिक्न र जान्न पनि जरुरी छ। हामी राजनीतिक क्षेत्रबाट आएका व्यक्ति, हामीले न्याय सम्पादन गर्नु छ। त्यो न्याय निरूपण गर्ने क्रममा धेरै कानुनी विषयहरूमा हामी जानकारी हुनुपर्छ। कानुनका कुन धारामा के उल्लेख गरेका छन्, कुन दफामा के उल्लेख गरेका छन् भन्ने कुरो पनि हामी प्रष्ट हुनु जरुरी छ। र त्यसले हामीलाई पनि अहिले चाहिँ अध्ययन नगरिकन काम गर्न गाह्रै छ र यति हुँदाहुँदै पनि हामीले काम भने गरिरहेका छौँ।
यो राजनीतिक पृष्ठभूमिबाट आइरहँदा अनि उनलाई चाहिँ न्यायिक समितिको जिम्मेवारी दिइरहनु कतिको उचित छ?
यो एउटा उचित छैन भनेर जसरी हेरिएको छ नि त्यो चाहिँ फरक हो। उचित मलाई अहिले आएर मैले काम गर्ने क्रममा चाहिँ उचित छ भन्छु, किन भन्दा मैले हेरेकै कतिपय केसहरू यदि न्यायालयमा गएको हो भने त सरकारी वकिलहरूको तेरो पक्ष र मेरो पक्ष भन्ने कारणले गर्दा कतिपय मुद्दाहरू त्यहाँ हार जितको अवस्था हुन्थ्यो र हामीबाट आइपुगेका मुद्दाहरू चाहिँ हामीले त्यसलाई दुवै थरलाई जित जितको महसुस गराएर मिलाएर वा निर्णय गराएर पठाएका छौँ।
हजुर।
त्यसले गर्दा पनि हामीले गरेका न्याय सम्पादनका कुराहरूले राम्रै गरेको छ भन्ने मलाई लागेको छ। र अर्को कुरा भने हामीले त्यहाँ फौजदारी जुन संहिता छ त्यो अन्तर्गतको फौजदारी अपराधका केसहरू हामीले हेर्न पाउँदैनौँ, किनभने हामीले त्यो भित्र विभिन्न खालका बलात्कारका होला, बेचबिखनका होला, ज्यान मार्ने उद्योग धन्दाका होला, यी खालका केसहरू हामीले हेर्न पनि पाउँदैनौँ र हेर्न पनि मिल्दैन।
हजुर।
त्यो हुनाले हामीले हेर्ने केस भनेको नितान्त देवानी प्रकृतिका केसहरू जुन अहिले समाजमा भएका घटेका विभिन्न घटनाहरूलाई हामीले मिलाउने क्रमका केस हुनाले त्यसले हामीलाई त्यति धेरै अप्ठ्यारो परेको छ भन्ने चाहिँ लागेको छैन। तर यसको बावजुद पनि हामीलाई अलिकति चाहिँ अध्ययन गर्नुपर्ने, त्यसको बारेमा सिक्नुपर्ने हुनाले गाह्रो चाहिँ गाह्रै छ।
तालिम लिनुभएको छ तपाईँले यो सम्बन्धी?
थोरै लिएको छु।
तालिम लिएपछि तपाईँले जुन विवादहरू आएका थिए, जुन समस्याहरू तपाईँले समाधान गर्नुभयो, त्यसपछिको सहजताको विषयहरू के के रहे?
तालिम लिएपछि एउटा कुरा त हामी ठ्याक्कै मेलमिलाप गराउने कसरी भन्ने कुरा भयो। दोस्रो कुरा भनेको हामीले कतिपय कुरा चाहिँ हामी आवश्यक परे मात्रै हेर्थ्यौँ भने त्यतिखेर तालिममा त धेरै कुराहरू हामीलाई न्याय क्षेत्रभित्रको न्याय सम्पादन गर्दा कुन धारामा के के छ र अर्को कुरा भने खास गरी हामी उपप्रमुखहरूले हेर्ने पाउने केसहरू कस्तो हेर्न नपाउने केसहरू कस्तो, हाम्रो त्यो भित्र तीन थरी हुन्छ, हाम्रो हदम्याद, हदैया र क्षेत्राधिकार।
हजुर।
यी तीन हाम्रो कुन कुन भित्र रहन्छ त, कति दिनको हदम्याद रहने हो, कति त्यसको हकदैयाको र क्षेत्राधिकार के हुन्, यी कुरा पनि प्रष्ट भएको छ। त्यसले गर्दा पनि तालिम लिएपछि धेरै सहज भएको छ।
मिलापत्र गर्नुहुन्छ कि मुद्दा फर्च्यौटै गर्नुहुन्छ तपाईँहरूले?
धेरै चाहिँ मिलापत्रै भएको छ र थोरै हामीले फर्सुट गर्नुपर्ने अवस्था पनि छ, गरेका पनि छौँ।
हजुर। के कस्ता प्रकृतिका मुद्दाहरू चाहिँ न्यायिक समितिसम्म आइपुगेका छन् अहिलेसम्म?
हामी कहाँ आएको विशेष गरी सम्बन्ध विच्छेद अनि जग्गा विवाद र अन्य सामान्य कुलो धारा पँधेरा साँध सँधियारका कुराहरू विशेष गरी जोडिएको छ।
हजुर। त्यसमा सबैभन्दा बढी चाहिँ कस्तो खालको मुद्दाहरू दर्ता भएका छन्?
सुरुमा सम्बन्ध विच्छेदका केसहरू धेरै आएको थिए, 8-9 वटा 9वटा भन्दा बेसी मैले सम्बन्ध विच्छेदको केसहरूको विषयमा हेरेको थिएँ। र अहिले चाहिँ खास गरी यो भूकम्प पछाडि मान्छेले घर निर्माण गर्ने क्रममा हामी जब नगरपालिकाले नक्सा पासको मापदण्ड लागू गर्यो त्यो पछाडि मान्छेहरूको जग्गाको किचलो, विशेष गरी जग्गा विवादका कुराहरू धेरै आएका छन्।
हजुर।
त्यो जग्गा विवादमा चाहिँ धेरै काम हेर्नु परेको छ र अनि साँझ सँधियार पनि हो, त्यसै गरी पानीको कुरा छ।
कतिवटा जस्तो न्यायिक समितिमा आएको मुद्दा छन्, तपाईँहरूले कतिवटा चाहिँ मिलाउनु भयो अनि कतिवटा फर्च्यौट गर्नुभयो?
हामीले मिलाएका, मैले जस्तो मिलापत्रकै कुरा गर्नुहुन्छ भने सम्बन्ध विच्छेदको 9वटा केस मबाट आएको थियो, त्यो मध्येको 4वटा केस मिलाएर पठायौँ। त्यो केस सायद आज अदालत गएको भए त्यो दुई थरीको जोडीको बिछोड हुन्थ्यो।
हजुर।
त्यसै गरी जस्तो जग्गाका साँध किचलाका कुराहरू पनि म भाटामा आएको, यो अघिल्लो गत वर्षमा 26वटा आएको थियो।
हजुर।
त्यसमा पनि अहिले यो थप गर्दा अहिले मैले हिजो हेर्दा 32वटा चाहिँ जग्गा किचलोको छ र अरू पानी अनि लेनदेनका कुराहरू यस्तै छन्।
तपाईँले यो मिलापत्र गर्दाखेरिको प्रक्रिया के छ अनि ट्याक्कै मुद्दालाई फर्च्यौटमा जाँदाखेरिको प्रक्रिया चाहिँ के फरक छ?
मिलापत्र गराउँदा भनेको दुवै थरीको मेलमिलाप हुने तरिकाले, दुई थरीलाई नै सहज हुने तरिकाले र उहाँहरूलाई मिलाएर जाँदा दुइटैले यो कुरा मैले मेरो लागि पनि उपयुक्त हो र मेरो नि हित हो भन्ने किसिमले महसुस गराएर जित जितको तरिकाले जान्छ। कतिपय कुरा चाहिँ एक पक्षलाई अलिकता त्यसलाई असन्तुष्ट हुँदा हुँदै पनि हामीले चाहिँ फर्सुट गर्नुपर्ने अवस्था हुन्छ, त्यसमा चाहिँ हामीले निर्णय गर्नुपर्ने पनि अवस्था हुन्छ।
जस्तो अहिले मेलमिलाप परिषद अन्तर्गत रहेर यो सामुदायिक मेलमिलाप कार्यक्रम पनि नुवाकोटमा सञ्चालित छ। तल्लो स्तरसम्म पनि यसका कार्यक्रमहरू पुगिरहेछन्। न्यायिक समितिले सामुदायिक मेलमिलापसँग सहकार्यमा काम गर्छ कि अथवा एक्लै न्यायिक समिति आफैले मात्रै काम गर्छ?
यसमा चाहिँ यस्तो छ, हामीलाई योभन्दा पहिला उहाँहरूले हामीसँग सहजीकरण गर्न आउनुभएकै थिएन।
हजुर।
सामुदायिक मेलमिलाप केन्द्र सञ्चालन गर्नु भएको छ, उहाँहरूले मेलमिलाप विवाद निरूपणका कामहरूमा काम गरिरहनु भएको छ भन्ने हामीलाई थाहा थिएन। अहिले चाहिँ जुन अब अहिलेको हिजो अस्ति मात्रै उहाँहरूले आएर एउटा ओरिएन्टेसन गर्नुभएको छ र बिचमा अहिले तपाईँले भन्नुभएको कुरा एकदम ठिक हो, कतिपय केस चाहिँ हामीसँग मेलमिलापकर्ता नभएको कारणले गर्दा, उत्पादन नगरेका कारणले गर्दा नै हामीले मेलमिलापका केसहरू हेर्न परिरहेको अवस्था र अब हामीले उहाँहरूसँगै मिलेर अहिले मेलमिलापको तालिम सञ्चालन गर्दैछौँ।
हजुर। हजुर।
त्यस पश्चात हामी नगरपालिकामा ती तालिम पश्चात मेलमिलापकर्ताहरू सूचीकृत गराउँछौँ र त्यो सूचीकृत गराएका मेलमिलापकर्ता मार्फत हामी मेलमिलाप गराउँछौँ र मेलमिलापकर्ताले नसकेर रेफर गरेको केस मात्रै हामीले हेर्छौँ। र योभन्दा पहिला पनि मैले चाहिँ वडामा मिलाउन सकेसम्म वडाबाट मिलाएर मात्रै आउनुहोस् भनेर भनेको अवस्था चाहिँ हो।
जस्तो यो मेलमिलाप अनि न्यायिक समिति छ, यो दुई बिचको आपसी सहकार्यबाट जुन स्थानीय तहमा देखेका विवादहरू समाधान हुन्छन् नि, यसबाट फाइदा चाहिँ के हुन्छ नागरिकहरूलाई?
अब यसमा फाइदा के भने जब मान्छेहरू दुई बिचको मनको फाटो हुन्छ, उनीहरू बिचको विभिन्न खालका तरङ्गहरू उत्पन्न भएर फरक फरक उसमा लागेका मान्छेहरूलाई मेलमिलाप गराउँदा के हुन्छ भने उहाँहरू दुइटैले मैले उसलाई जितेँ उसले हारेँ भन्ने इगो रहँदैन र त्यसले भोलिसम्मको लागि उसको सम्बन्ध कायम रहने बाटो रहन्छ र यो चाहिँ शान्ति स्थापना गर्ने एउटा पाटो पनि हो भन्ने मलाई लागेको छ।
हजुर।
र अर्को गरी तपाईँ यही भन्नुहोस् न, जस्तो सम्बन्ध विषयको केस मैले मिलाएँ भने नि आज म उहाँहरूलाई बेला बेलामा फलोअप गर्छु, के छ तपाईँहरूको खबर भन्दा उहाँहरू हाँसी खुसी बस्नुभएको छ। यदि यो केस मैले अघि नै भने अदालत गएको भएदेखि दुईतिर हुन्थ्यो, अब उनीहरू कहाँ कसको के भइरहन्थ्यो त।
हजुर।
त्यो हुँदा सकभर मेलमिलापको मार्फतबाट हामीसँग आएको मुद्दा भनेको हामी त यो गर्नै पर्छ, तैँले यसो गर भन्दा पनि हामी तपाईँहरूलाई यी कुराहरूमा सहजीकरण गरिदिन्छौँ, यसो यसो गर्दा के हुन्छ भनेर हामीले वैकल्पिक उपायहरू पनि केही खोजी गर्दै हुन्छौँ।
हजुर।
त्यसको आधारमा उहाँहरूले होइन त्यो उहाँहरूको सोच नपुगेका कुराहरू नै हामीले देखाइदिँदा उहाँहरूले ए यो त यो हो रहेछ नि त भन्ने किसिमले नै मान्छेको मनमा परिवर्तन आउने हुनाले हामीलाई चाहिँ ती कुराले जब हामीले उहाँहरू बिच बसेर छलफल गराउँछौँ, छलफल गराउँदा हामीले वैकल्पिक उपायहरू देखाउँछौँ, त्यसलाई वैकल्पिक उपायलाई मनन गरेर पनि उहाँहरू मेलमिलापमा आउनुहुन्छ। अनि त्यो पश्चात के हुन्छ भने उहाँहरूको सम्बन्ध सुदृढ हुन्छ।
जस्तो न्यायिक समितिको संयोजक तपाईँ एउटा स्थानीय तहको उपप्रमुख, बिदुर नगरपालिकाको उपप्रमुख हुनुहुन्छ। तपाईँलाई जिम्मेवारी धेरै छ, जस्तो बजेटको कुराहरू छ, विकास निर्माणको कुराहरू छ, अनि अनुगमनको कुराहरू छ, त्यसै गरी यो न्यायिक समितिको पनि छ।
हजुर,
यो धेरै थरीको काम तपाईँले हेर्नुपर्छ। यो दोहोरो भूमिकाले गर्दा कतै असर त पर्दैन?
होइन, यस्तो हामीले काम उपप्रमुखलाई धेरै छ। अहिले देख्नलाई पहिलाको जस्तो प्रमुख नभएको बेलामा उपप्रमुख काम गर्ने भन्ने मात्रै होइन।
हजुर।
उपप्रमुखलाई न्यायिक समिति, तपाईँले भन्नुभयो न्यायिक समितिको काम हो, अनुगमनको काम हो, बजेट निर्माणको काम हो, बजेट राजस्व समितिको संयोजक हो, अनुगमन समितिको संयोजक हो। त्यो मात्र नभएर तपाईँको विभिन्न सङ्घ संस्थासित कोअर्डिनेसन गर्ने, नगरपालिकामा रहेका विभिन्न शाखा विषयगत समितिसित समन्वय गर्ने सबै उपप्रमुख काम हो। भन्नै पर्दा हिजोको अर्थ मन्त्रालय के अरे सङ्घीय सरकारको अर्थ मन्त्रालय र परराष्ट्र मन्त्रालयले गर्ने सबै काम उपप्रमुखको जिम्मामा छ भने त्यो बाहेक न्यायिक पनि छ।
हजुर।
गर्दा काम धेरै छन्, तर त्यसलाई मिलाएर गर्नुपर्ने हुन्छ। हामीले अब कुन दिन कसरी अनुगमनमा जाने, कतिपय कुराहरू कसरी गर्ने र न्यायिक समितिको काम कुन दिन गर्ने, यी विषयमा हामी छलफल के अरे एउटा सेड्युल बनाएर काम गरिरहेको।
अर्को यो छ नि, अनुगमनको पाटोमा पनि अलिकति कुरा गरौँ।
हजुर,
तपाईँ बिदुर नगरपालिकाको उपप्रमुख भएर निर्वाचित भएर आइसकेपछि के कस्तो ठाउँमा अनुगमनमा जानुभयो र तपाईँले के पाउनु भएको छ?
म धेरै ठाउँमा अनुगमनमा गएँ।
हजुर।
जाँदाखेरिमा त्यहाँ धेरै कुराहरू पाइयो। सर्वप्रथम म शिक्षाको क्षेत्रमा अनुगमन गएँ।
हजुर।
आज तपाईँले बुझ्नुभयो होला, नुवाको यो 753वटा नगरपालिकाले गरेको छ कि छैन मलाई थाहा छैन। हामीले विभिन्न ठाउँका शिक्षकहरूलाई काज सरुवा गराउने काम गऱ्यौँ, किनभने त्यो अनुगमनको एउटा उपलब्धि हो।
हजुर।
हामी जाँदा कुनै विद्यालयमा 2टा विद्यार्थी 5जना शिक्षक पनि पायौँ।
हजुर।
त्यसै गरी बाटोघाटो निर्माणका कुराहरूमा गइयो। कतिपय ठाउँमा योजना चलिराखेको ठाउँमा जाँदा त्यो संशोधन गर्नुपर्ने, त्यो गरेका कामहरूको गुणस्तरहीन भएको कामलाई सुधार गर्नुपर्ने, यी कुराहरू पाइयो भने कतिपय ठाउँमा हामीले गरेको दिएको बजेट अन्तर्गत त्यो काम पुरा नभएर अधुरा रहेका योजनाहरूलाई फेरि हामीले थप सहयोग गर्नुपर्ने रहेछ भन्ने पनि पाइयो। र त्यहाँ जाँदा अर्को इम्पोर्टेन्ट कुरो के पाइयो भने अब हामीले के विकास निर्माण गर्ने त, त्यहाँ अर्को के गर्न सकिने सम्भावना रहेछ, त्यो ठाउँमा जाँदा अर्को किसिमको सम्भावना के रहेछ भन्ने कुरो पनि हामीले त्यहाँ गएपछि मैले पत्ता लगाएँ।
हजुर।
जस्तो कतिपय ठाउँमा जाँदा त्यहाँ हामीले देखेको भौगोलिक, सम्झेको भौगोलिक अवस्था र त्यहाँ जाँदाको वास्तविक अवस्था के हो। कतिपय ठाउँमा हामीले कृषिका कार्यक्रममा लन्च गर्न सकिने अवस्था होला, कतिपय ठाउँमा मौरी पालनका अवस्था होलान्, कतिपय ठाउँमा तरकारी खेतीका सम्भावना, यी कुराहरू पनि हामीले त्यहाँ अनुगमनमा जाँदा एकातिर विकास निर्माणको अनुगमन सँगसँगै त्यहाँको वास्तविकता के हो भन्ने कुरा पनि पहिचान गर्न पाइयो।
जस्तो यो साबिकको बिदुर नगरपालिकासँग आसपासमा रहेका अन्य गाविसहरू पनि मिलेर यो नगरपालिका बनेको छ। भौगोलिक हिसाबले विकटता क्षेत्रहरू पनि छन्, ग्रामीण एरिया पनि जोडिएको छ। सदरमुकाम भनिए तापनि केही बजार क्षेत्र बाहेक धेरै स्थानहरू ग्रामीण एरिया छन्। त्यहाँसम्म तपाईँको पहुँच कसरी रहन्छ?
अब यो तपाईँले प्रश्न गर्नुभयो, यसको लागि मैले भन्नै पर्दा म एउटा ग्रामीण क्षेत्रबाटै अहिले प्रतिनिधित्व गरेको छु।
हजुर।
म नगरपालिकाको ग्रामीण क्षेत्र र हिजोका त्यहाँका जनताले पनि म सहजै फेला पार्ने व्यक्ति।
हजुर।
म हिजो त्यो ठाउँमा काम गरिराखेको, म एउटा महिलाको सशक्तिकरणको अभियन्ताको रूपमा काम गरेको, त्यो हुनाले म प्रत्येक 5वटै साबिकका गाविसहरूको कुन ठाउँमा कस्तो बस्ती छ र के छ भन्ने मलाई प्रष्ट थाहा छ।
हजुर।
र त्यो कारणले गर्दा नि मलाई त्यहाँ जान, त्यहाँको वास्तविकता बुझ्नलाई मलाई अप्ठ्यारो पनि लाग्दैन। म जान सक्छु, म हिँडेर पनि जान्छु, या सवारी साधन भए सवारी साधनमा पनि जान सक्छु। त्यो हुनाले त्यहाँ के छ, कस्तो ठाउँमा के उत्पादन हुन्छ, तपाईँलाई यो गेर्खुको माथिल्लो टारदेखिको खड्का भन्ज्याङको माथि त्यो आलौँ डाँडा जोही डाँडासम्म के के उत्पादन गर्न सकिन्छ, त्यहाँ सिँचाइको अवस्था के छ, त्यो मलाई प्रष्ट थाहा। त्यो हुनाले पनि मलाई त्यहाँ जान के भएको छ भनेर पहुँच पुग्न, त्यहाँका जनताले मलाई भेट्टाउन चाहिँ गाह्रो अवस्था छैन।
यति धेरै भौगोलिक हिसाबले त्यहाँको उब्जनीको हिसाबले सबै कुराले तपाईँ एक खालको परिचित हुनुहुन्छ, जुन विगतमा गरेको अनुभवले तपाईँलाई यो देखाएको छ। त्यो अवस्था रहिरहँदाखेरि तपाईँ नगरपालिकामा प्रतिनिधित्व गर्नुभएको छ, त्यही पनि उपप्रमुखको हैसियतले गरिरहँदाखेरि त्यो क्षेत्रको विकासको लागि अनि त्यहाँको स्थानीय नागरिकहरूको जस्तो स्थानीय तह बिदुर नगरपालिकासँग पहुँचको लागि चाहिँ तपाईँले के कस्ता कार्यक्रमहरू चाहिँ तय गर्नुभएको छ त?
जस्तो अब हामीले अहिले तत्कालै विकास निर्माणको कुरा गर्दा सहजै मोटर बाटो भनेका थियौँ। अघिल्लै साल हाम्रो एउटा ट्र्याक खोल्ने काम चाहिँ प्रत्येक ठाउँमा भएको छ, नपुगेको ठाउँ छैन।
हजुर
हामीले अघिल्लो साल नजोडिएका एरियाहरू सबैतिर बाटो जोड्ने काम गरेका थियौँ। यो वर्ष हामी ग्राभेलिङ गरेर स्तर उन्नति गर्ने काम ग्रामीणका वडाहरूमा पनि बर्खामा पनि सहजै गाडी जान सक्ने वातावरण अब बनाउँछौँ।
हजुर।
त्यसपछि गएर हामीले अहिले कृषि र पशुपालनको कार्यक्रम किन ल्याएका छौँ विशेष गरी जोडेर भन्दा ती भूभागहरूलाई आर्थिकसँग जोड्नको लागि त्यो जोडिएको छ। जस्तो अहिले हाम्रो नीति तथा कार्यक्रममा हेर्नु भने पशुपालनका थुप्रै अनुदानका कुराहरू छन्, कृषिमा अनुदानका कुराहरू छन्, मौरी पालनको अवधारणा ल्याएका छौँ। किनभने हाम्रो नगरपालिकाको 10 नम्बरको मबिर र 11 नम्बरको माथिल्लो गेरहो अर्को उत्पादन त्यो हुनसक्छ भन्ने, जस्तै अदुवा खेतीका कुरा होला, बेसार खेतीका कुरा होलान्, कतै चिउरीको रस हुने ठाउँमा मौरी हुने कुरा होला, कतै हामीसँग लप्सी छ त्यसलाई प्रशोधन गर्ने कुरा होला। यी सबै कुराहरूलाई समेटेर हामीले कृषिको अहिले बृहत कार्यक्रम सुरु गर्न लागेका छौँ। त्यो हुनाले अब त्यहाँबाट के गर्न सकिन्छ भन्ने विषयमा अझै पनि थप कार्यक्रमको लागि त्यहाँ विशेष शान्तिना केही उद्योग धन्दा सञ्चालन गर्न सकिन्छ कि, स्वास्थ्य केन्द्र नपुगेका ठाउँमा स्वास्थ्यको पहुँच पुर्याउनलाई के गर्न सकिन्छ भन्ने पनि होमवर्क भइरहेको छ र त्यसलाई हामी गर्छौँ पनि।
आदरणीय श्रोता, हामी यतिखेर कार्यक्रम त्रिशुली संवादमा छौँ। आज हामीले बिदुर नगरपालिकाका उपप्रमुख गीता दाहाल अर्यालसँग कुराकानी गरिरहेका छौँ। स्थानीय तहको नीति तथा कार्यक्रम अनि उपप्रमुखलाई दिएका जिम्मेवारीहरूको विषयमा आज हामीले कुराकानी गरिरहेका छौँ। गीताजी, यो जस्तो स्थानीय तहको निर्वाचन भइसकेपछि अनि यो अवधि बिति पनि सकेको छ, झन्डै करिब 1.5 वर्षको अवधि बितिसकेको छ।
हजुर,
यो अवस्थामा तपाईँहरूलाई चाहिँ काम गर्नको लागि चुनौती पनि धेरै छ। के के चुनौती भोग्नु परेको छ तपाईँहरूले?
काम गर्नलाई त धेरै चुनौती छ। एउटा कुरा हामीलाई सबैभन्दा गाह्रो अझै पनि कतिपय कानुनहरू सङ्घ र प्रदेशले बनाइसकेको अवस्था छैन।
हजुर,
अब हामी पहिलो चरणमा निर्वाचित भयौँ, हामी निर्वाचन पश्चात अर्को निर्वाचन हुन झन्डै एक वर्ष जति लाग्यो, एक वर्ष उहाँहरूको सबै सिद्धिँदा झन्डै एक वर्ष जति लाग्यो त्यो सङ्घ र प्रदेशको निर्वाचन।
सङ्घको निर्वाचन। हजुर
र हामीलाई प्रष्ट कानुनमा के उल्लेख गरेको छ भने हामीले नीति तथा कानुन बनाएर कार्यविधि बनाएर काम गर्न सक्छौँ, तर सङ्घ र प्रदेशको कानुनसित नबाजिने गरी भनेका छन्।
हजुर
यी कारणले गर्दा पनि कतिपय कुराहरू हामीले बनाएका कानुनहरू पनि फेरबदल गर्नुपर्ने अवस्था आएको छ भने कतिपय कुराहरू अझै पनि हामी कानुनकै कारणले अन्यलमा छौँ। उदाहरणको लागि म तपाईँलाई दिन सक्छु, प्राकृतिक स्रोत र साधन हिजो स्थानीय एकल अधिकार अन्तर्गत पनि त्यसको यो अनुगमन गर्ने प्रमाण के अरे त्यसको नियमित गर्ने र त्यसलाई अनुमति दिने काम समेत स्थानीय तहलाई भनेको थियो।
हजुर
अब अहिले के भन्दा त्यो फेरि प्रदेशमा गएको छ। यी त्यस्तै त्यस्तै अन्य कार्यालयहरू हिजो कतिपय कार्यालयहरू तपाईँको जनस्वास्थ्यको 50 बेडका हस्पिटलहरूका कुरा थिए, लगायत अन्य कार्यालयहरू थियो।
हजुर
अब अहिले के भयो भन्दा त्यसलाई चाहिँ प्रदेशको मातहतमा रहने भनेको छ। त्यो कुराले गर्दा पनि हामीलाई अब कुन काम गर्ने कुन काम नगर्ने एउटा कुरा। अर्को कुरो हामी सदरमुकामको नगरपालिका, हाम्रो नगरपालिकाभित्र थुप्रै कार्यालयका बजेटहरू पनि यहाँ आएका छन्।
हजुर
अब यो हामीलाई कसरी त्यसको परिचालन गर्ने, कर्मचारी उसै पनि अभाव छ, त्यहाँमाथि अरू कार्यालयको काम पनि हामीसँग थपिएको अवस्था छ। यसले गर्दा पनि अझै पनि हामीलाई काम गर्न अप्ठ्यारो छ। अनि अर्को कुरा हामी पनि सङ्घीयता पछिको पहिलो निर्वाचित जनप्रतिनिधि, कतिपय कुराहरू लागू गर्न खोज्दा जनताले अब्जेक्सन जनाउने कुराहरू छन्।
हजुर
त्यो जनताले अब यो प्रणाली अन्तर्गत गर्नुपर्ने विधि गर्दा पनि जनताहरूले अब यो यसो जस्तै उदाहरणलाई करकै कुराले हामी अहिले स्थानीय तहमा हाम्रो तरिकाले कर लगाउँछौँ भन्दाखेरिमा हिजो 20 वर्ष अघिदेखिकै कुरालाई कायम राख्नुपर्छ भन्ने जनताको कुरा हो। हामी विकास पनि दिन्छौँ, तपाईँहरूले राज्यलाई दिनुपर्ने दायित्व पनि दिनुहोस् भन्ने कुरा गर्दा पनि त्यहाँ पनि विभिन्न कुरा यस्तै यस्तै थुप्रै कुराहरू अझै पनि अप्ठ्यारो छ। अर्को कुरा हामीसँग दक्ष जनशक्ति छैनन्। अहिलेको अवस्था भनेको तपाईँको प्राविधिक जनशक्ति बिना काम गर्न नसक्ने अवस्था छ। बल्ल बल्ल अहिले केही मात्रामा जनशक्ति पनि हुनुभएको छ। र अर्को कुरा हामीसँग भूभाग थुप्रै ग्रामीण भूभागहरू जोडिएका छन्, स्रोत खासै प्रशस्त मात्रामा छैन।
हजुर।
यसलाई पनि हामीले सबै मिलाएर लानुपर्ने हुँदा यो काम गर्न चुनौती नै छ।
यो चुनौती सँगसँगै तपाईँहरूलाई एउटा ठुलो खालको अवसर पनि छ, होइन र?
अवसर पनि छ। अवसर चाहिँ के छ भने हामी सङ्घीयता पछिको पहिलो निर्वाचित जनप्रतिनिधि, अब हामीले गरेका बाटा देखाएका कुराहरू भोलिका दिनसम्म कसले गर्यो भन्दा फलानु नगर प्रमुख उपप्रमुख भएको बेलामा, कहिले बनेको नीति नियम भन्दा फलानुको उपप्रमुख प्रमुख बनेको समयमा भन्ने कुरा पनि भयो।
हजुर
र इतिहासमा नै सङ्घीयतापछिको पहिलो प्रमुख उपप्रमुख को थियो भन्दा हामी भन्ने कुरा पनि रह्यो।
हजुर।
र हामीलाई अहिले अवसर के छ भने हाम्रो नगरपालिका कस्तो बनाउने भन्ने अवसर, नीति निर्माण गर्ने अवसर चाहिँ हाम्रो हातमा पनि भएको हुनाले हामीलाई यो चाहिँ अवसर पनि छ।
जस्तो अघि तपाईँले प्रदेश र सङ्घले कानुन नबनाइदिँदा हामीले कानुन बनाउन पाएनौँ भन्नुभयो। अहिले तपाईँहरूले कानुन बनाएर कार्यान्वयन गर्ने र प्रदेश र सङ्घको कानुन आइसकेपछि त्यसलाई त्यो अनुसारको चाहिँ ढाल्नको लागि स्थानीय तहमा संशोधन गर्न सकिन्न र?
सकिन्छ। मैले अघि पनि भने कतिपय कुरा चाहिँ हामीले बनाइसक्यौँ, अब बनाइसकेकोलाई फेरि फेर्न पर्ने अवस्था भयो क्या।
हजुर।
यो त चुनौती भयो नि त। जस्तै हिजो बनायौँ एक किसिमले, अनि हिजो जुन संविधानमा भएकै कुरामध्ये पनि अहिले कतिपय कुराहरू याद गर्नुभएको छ प्रदेश र सङ्घमा फरक किसिमले आइरहेको अवस्था छ।
हजुर।
हिजो कुनै पनि सरकारी कार्यालय नरहने 5वटा भन्दा भन्ने बढी भनिन्थ्यो, अहिले हाम्रो यहाँ नगरपालिकाको भन्नुहुन्छ भने 2टा कार्यालय मात्र हामीले खारेज भएको थाहा पायौँ, एउटा महिला बालबालिका, अर्को सहकारी र अर्को बुछे, 3टा कार्यालय मात्रै हामीले खारेज भएको थाहा पायौँ।
हजुर।
नत्र अरू कि मर्ज हुने हो कि त्यही कार्यालय त्यहाँ डिभिजनको रूपमा हरेक छ त।
हजुर।
अब ती विषयहरूमा चाहिँ हामीले कसरी काम गर्ने? अब घरेलुको भन्नुहुन्छ भने पोहोरको एक साल घरेलु कार्यालय चाहिँ घरेलु उद्योग शाखा कार्यालय बिदुर भनेर राख्यो, अहिले अब त्यो बोर्ड नै हटाइसकेको अवस्था छ। हिजो घरेलुको बजेट यहाँ केही मात्रामा काम गर्ने अवसर पाएको थियौँ, अब अहिले त बजेट कहाँ छ थाहा छैन। हिजो सुरु गरेका कामहरू अहिले अधुरा रहेका छन्। यी कुराहरू त हामीलाई अप्ठ्यारै कुरा हुन् नि त।
जस्तो स्थानीय तहमा धेरै अधिकार दिएको छ भनेको छ, स्थानीय तह कार्य सञ्चालन ऐनले पनि 2072बाट जारी भएको त्यो संविधानले नै प्रदत्त गरेका अधिकारहरू, ती अधिकारलाई आफूले समायोजन गर्दै स्थानीय तहले जति पनि दिएका जुन अधिकार छ त्यसलाई समायोजन गर्दै अगाडि बढ्न सक्ने अवस्था किन नरहेको?
मैले भने हामीलाई दिएको स्थानीय तहले एकल अधिकारको रूपमा हामीलाई 22वटा अधिकार दिएको छ।
हजुर।
त्यो भित्र पनि कतिपय चाहिँ साझा अधिकार सूचीको कुरा छ। तपाईँ हेर्न सक्नुहुन्छ, सहकारीको कुरा गर्नुहुन्छ भने स्थानीयलाई एकल अधिकारभित्र पनि दिएको छ, त्यसपछि गएर सङ्घको प्रदेशसँग साझा अधिकारमा पनि दिएको छ, त्यसपछि गएर शिक्षाकै कुरा पनि कतिपय कुराहरू त्यस्तै छन्।
हजुर।
र यी सबै हेरिरहँदा गर्दा हामीले चाहिँ अब यसलाई कसरी लाने भन्ने कुरामा चाहिँ त्यो खालको अवस्था सिर्जना गर्न चाहिँ हामीले अलिकता उनीहरूसँग मिलेर काम नगरिकन गर्न सक्ने अवस्थामै छैन।
हजुर।
तपाईँको हामीलाई योभन्दा अगाडि मैले अघि नै भने प्राकृतिक स्रोत र साधनको एउटा करको मूल्य चाहिँ त्यो प्रदेशले निर्धारण गर्ने, अरू सबै स्थानीय तहलाई भनेको थियो। अब अहिले के भयो, त्यो उता गयो। त्यो हुनाले पनि हामीलाई धेरै स्वास्थ्यसँगको कुरा गर्नुहुन्छ भने हिजो 50 बेडसम्मको स्वास्थ्य स्थानीय तह भन्यो, अहिले कहाँ गयो, उता गयो।
प्रदेशमा स्थानीय तहको थियो।
यी कुराहरू चाहिँ हामीलाई अब कानुन बनाएर लागू गर्दा जस्तै त्यो हस्पिटल कसरी सञ्चालन गर्ने कार्यविधि बन्थ्यो होला, के गर्नु, अब त्यो के भयो भन्दा अब अर्कोमा गएपछि त त्यसले फेरि हामीलाई अर्को किसिमको दुविधाको अवस्था सिर्जना गर्यो।
त्यस्तो नागरिकबाट ट्याक्कै आएको गुनासो चाहिँ के के छन्, मलाई पोइन्टमा भनिदिनुहोस् न एक दुईवटा।
नागरिकबाट आएको भने मैले एक नम्बर त्यही भने अब पुनर्निर्माणको कुरा भयो।
हजुर, पुनर्निर्माणको कुरा रह्यो, अरूको?
अर्को कुरा पुनर्निर्माण प्राधिकरणसँग जोडिएका कुराहरू अहिले जस्तो हामीलाई स्थानीय तहलाई काम पनि जिम्मा पनि दिएको छैन, उनीहरूले गरेको छैन, गुनासो सम्बोधन भएको अवस्था पनि छैन। त्यस्तै गरी हामीलाई अहिले कर्मचारी नभएकै कारणले गर्दा वडा वडामा सेवा गर्न पाइरहेको अवस्था छैन, कर्मचारी पठाउन सकेका छैन, त्यहाँबाट दिने सेवा सुविधा जनताले पाउनु भएको छैन, त्यो लिनलाई नगरपालिकासम्म आउनुपर्ने अवस्था छ। यी आदि कुराहरू चाहिँ गुनासोभित्रै रहेका कुराहरू भयो भने अर्को कुरा हाम्रा यहाँ राष्ट्रिय स्तरका आयोजनाहरूले त झन् न हामीले त्यसलाई केही अनुगमनभन्दा बाहेक केही गर्न सक्छौँ, त्यसले पनि अहिले अप्ठ्यारो पारिरहेको अवस्था छ।
हजुर। अलिकति प्रसङ्ग बदलौँ। तपाईँ स्थानीय तहको उपप्रमुख, तपाईँबाट हुन सक्ने सेवाहरू के के हुन् र नागरिकले चाहिँ के के अपेक्षा लिएर ट्याक्कै तपाईँबाट आइपुग्ने?
विशेष गरी मैले जनतालाई दिन सक्ने भनेको विशेष गरी अहिलेको हिंसा प्रभावित व्यक्तिहरूलाई मैले सहयोग गर्न सक्छु। मेलमिलापका कुराहरूमा म सहजीकरण गर्न सक्ने भएँ, यी एउटा पाटो रह्यो भने अर्को कुरा मैले जस्तो अन्य पनि अहिले बजेटका कुराहरूमा पनि कुनै समस्या लिएर आउँदा म एउटा बजेट बनाउने नै व्यक्ति भएको कारणले गर्दा त्यसमा नि सहजीकरण गर्न सक्ने भएँ। र विशेष गरी अहिले म भाठा अपेक्षा लिएर आउने भने महिलाहरू धेरै हुनुहुन्छ, हाम्रो प्रतिनिधित्व गरेर नगरपालिकामा जानुभएको छ भन्नुहुन्छ, उहाँहरूले मेरो क्षेत्रभन्दा बाहिर मेयर साहबलाई भेट्नु पर्ने, वडा अध्यक्षलाई भेट्नु पर्ने कुरा भएन, उहाँहरूले के भन्नुहुन्छ भने हाम्रो प्रतिनिधित्व गऱ्यो भने उपप्रमुख हो, उपप्रमुखले नै हाम्रो समस्या समाधान गरिदिनुहुन्छ भन्ने उहाँहरूलाई मानसिक रूपमा त्यो हुनुहुन्छ।
हजुर।
त्यसले गर्दा पनि अहिलेलाई चाहिँ अब महिलाहरू म भाटामै धेरै आउनुहुन्छ, विशेष गरी महिला तथा बालबालिका ज्येष्ठ नारीको काम चाहिँ विशेष मबाट धेरै चाहिँ त्यस्ता कामहरू आउँछन्।
हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि छौँ। तपाईँ जो बिदुर नगरपालिकाका नागरिकहरू छन्, जसले तपाईँलाई मतदान गरेर यो स्थानसम्म निर्वाचित गराएर ल्याएका छन्, उनीहरूलाई के भन्न चाहनुहुन्छ?
मैले निर्वाचित यहाँका जनताहरूलाई म सबैभन्दा पहिला धन्यवाद दिन चाहन्छु।
हजुर।
उहाँहरूले अहिलेभन्दा पनि पहिला त म त्रिपक्षीय भन्नै पर्छ, त्रिपक्षीय प्रतिस्पर्धाको काम मार्फत पनि म निर्वाचित भएर आएको छु। त्यतिखेर जनताले मलाई विश्वास गरेर मत दिएर पठाउनु भएको छ होइन।
हजुर।
हामी छनौट जनताले किन छनौट गरे भन्दा केही कुरोको आशा अनि विश्वासले छनौट गर्नुभएको। त्यो भएर अब मैले ती जनताहरूका लागि उहाँहरूको सकेसम्म गुनासाहरू सम्बोधन गर्न र समस्या हल गर्नको लागि चाहिँ म तयार छु। र आगामी दिनमा हाम्रो नगरपालिकाभित्र परेका हरेक समस्याहरूको लागि उहाँहरूसँगै बसेर समस्या समाधान गर्नको लागि म जहिले पनि तयार छु भनेर पनि म उहाँहरूलाई आग्रह गर्न चाहन्छु। र विशेष गरी म चाहिँ न्यायिक क्षेत्रमा काम गर्ने के अरे को संयोजकको हिसाबले पनि म यहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने कुनै पनि व्यक्ति उस अन्यायमा परेर नबसोस् र न्यायको लागि आओस्। हाम्रो न्याय समितिले गर्न सक्ने सहयोग गर्छ, नसके भयो भने त्योभन्दा अर्को निकायमा पठाउन पनि हामी तयार छौँ। र यो नगरपालिकालाई समृद्ध नगरपालिका बनाउन सबैको सहयोग र साथ हुन्छ। विभिन्न खालमा भएका विभिन्न गुनासाहरू छन्, हामीले गरेका कामप्रतिको केही उहाँहरूलाई गुनासो छ भने त्यसको सल्लाह र सुझावको लागि पनि सम्पूर्ण नगरवासीहरूलाई आग्रह गर्न चाहन्छु। र कसैको पनि कुनै समस्यालाई हिचकिचाहट नगरिकन उहाँहरूको समस्या चाहिँ सम्बोधन गर्न म तयार छु। र उहाँहरूले पनि मलाई यो समस्या मेरो राख्ने ठाउँ होइन नभनिकन उहाँहरूको गुनासो गर्ने ठाउँ भनेको नगरपालिका नै हो भनेर उहाँले आउनुभयो भने हरेक समस्या समाधान गर्नको लागि मेरो तर्फबाट चाहिँ म उहाँहरूलाई त्यो आह्वान पनि गर्न चाहन्छु। र आगामी दिनमा हरेक विकास निर्माण लगायत अन्य कुराहरूमा पनि उहाँहरूको लागि म जहिले पनि तयार र तत्पर छु भन्ने कुरा पनि यहाँ राख्न चाहन्छु, तपाईँको रेड टिभी मार्फत राख्न चाहन्छु।
हस्, कुराकानी गरिदिनु भयो, यहाँलाई धन्यवाद।
धन्यवाद तपाईँलाई पनि, तपाईँको टेलिभिजन मार्फत मेरा भनाइहरू राख्ने अवसर दिनुभयो र यसको लागि फेरि पनि धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद, नमस्ते।
आदरणीय दर्शकवृन्द, आज हामीले बिदुर नगरपालिकाको उपप्रमुख गीता दाहाल अर्यालसँग नगरपालिकाको नीति तथा कार्यक्रम अनि उपप्रमुखको जिम्मेवारी के के रहन्छ भन्ने विषयमा कुराकानी गऱ्यौँ। अर्को कार्यक्रममा फेरि हामी यिनै व्यक्तिहरूसँग यसै गरी यस्तै विविध विषयमा कुराकानी लिएर उपस्थित हुनेछौँ। आजलाई सबैलाई बिदा दिनुहोस्। नमस्कार।